सभाध्यक्ष महोदय, आजका प्रमुख अतिथि, विशिष्ट अतिथि, मञ्चमा आसीन सम्पूर्ण अतिथि महानुभावहरू, आजका प्रमुख निर्णायक, विभिन्न सम्पूर्ण निर्णायक मण्डलज्यूहरू, समाजसेवी तथा आदरणीय अग्रज व्यक्तिहरू, महिला दिदीबहिनी, आमाबुवाहरू तथा स्वयंसेवक मित्रहरू, विद्यार्थी भाइ बहिनीहरू, यहाँहरू सम्पूर्णलाई यस तर्कयुद्ध सानीकोट 2076 मा शान्ति माध्यमिक विद्यालयको प्राङ्गणमा स्वागत गर्न चाहन्छु। म प्राय कम बोल्छु। आज दुईवटा कुरा म त नयाँ सिक्ने सिकाउने क्रममा नयाँ कुरा, एकदमै नयाँ कुरा पाएँ। जस्तै हाम्रो यो संस्था गैर नाफामूलक संस्था हो। हामीले अब यस्तो कार्यक्रमहरू गरिरहँदा, बहसहरू गरिरहँदा प्रायः त हामीले स्थानीय सरकारहरूसँग सहकार्य गरेर उहाँको भर परिरहनुपर्छ र उहाँसँग समन्वयन गरेर तपाईँहरू जस्ता विद्यार्थीमा हामीले यस्तो कार्यक्रमहरू ल्याउने गर्छौँ। नयाँ युवा नयाँ सोच नेपालको सामान्य सदस्यदेखि लिएर अहिले नयाँ युवा नयाँ सोचको उपाध्यक्षसम्म पुगिरहँदा यस्तो काठमाडौँमा केन्द्रित रहेको बहसलाई सुदूर विभिन्न ठाउँमा विकेन्द्रीकरण गर्दै सुदूरपश्चिमका पहाडी जिल्ला अछाम, डोटी र कैलालीमा गर्दै अस्ति भर्खर नै हामीले साफेमा कार्यक्रम सम्पन्न गऱ्यौँ र आज तर्कयुद्ध सानीकोट मार्कुमा गरिरहँदा मैले के अनुभव पाएँ भनेदेखि यहाँको जो स्थानीय सरकारका जो प्रतिनिधि हुनुहुन्छ नि, हाम्रो चौरपाटी गाउँपालिका वडा नम्बर 7 मार्कुका अध्यक्ष, उहाँले स्वयं नै हामीले यहाँ अन्तर्क्रिया कार्यक्रम राखेका थियौँ। त्यो अन्तर्क्रिया कार्यक्रममा युवाहरूले भनेको कुरा एकदम मनन गर्दै, एकदम मान्दै उतिखेर नै हुन्छ नि, युवाहरूले उठाएको आवाज सिक्नु पाउनुपर्छ, बोल्नु पाउनुपर्छ भन्ने कुरा जो थियो उनीहरूले हामीले त्यसलाई मनन गर्दै उहाँले तत्काल नै हामी पनि अरू जस्तै, अरू विद्यार्थीहरू जस्तै, दुई चारवटा विद्यार्थीहरू जस्तै हामी सम्पूर्ण मेरो वडाका मातहतमा रहेका विद्यालयहरूलाई, अरू भाइ बहिनीहरूलाई सिक्नुपर्छ र उहाँहरूले पनि यस्तै गरेर बहस गर्न सिक्नुपर्छ, क्वेसन गर्न सिक्नुपर्छ, राइट के हो रङ के हो छुट्याउन सिक्नुपर्छ भन्ने कुरालाई एकदम मध्यनजर गर्दै उहाँले गर्नुभएको सहयोग, यो कार्यक्रम उहाँको सहयोग बिना अधुरो छ। यस्ता जिम्मेवार जनप्रतिनिधि मैले आज देखेँ र त्यसको लागि म एकदम हर्षित र एकदम उत्साहित छु। त्यसपछि म आदरणीय दाजु धीरज बोगटीलाई सम्झिन चाहन्छु। उहाँले हाम्रो स्टार्टिङदेखि नै हामीलाई सहयोग गर्दै आउनु भएको छ। यो कार्यक्रममा पनि उहाँको उल्लेखनीय योगदान छ। उहाँलाई जति धन्यवाद दिए पनि, जति उहाँको तारिफ गरे पनि पुग्दैन र उहाँ जस्ता युवा समाजसेवी युवाहरूलाई भन्दै उहाँ दाईलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसपछि हाम्रो अर्को कुरा म के भन्न चाहन्छु भने यो बहस गरिरहँदा एउटा यो बहस मात्र नभई जस्तै हामीले परम्परागत वाद विवाद सान्दर्भिक छैन भनिरहँदा यो बहसलाई, यो वाद विवादलाई एउटा संसदीय अभ्यासमा लगेर विभिन्न विद्यालयहरूमा लगेर माध्यमिक तहसम्म अभ्यास गराइरहँदा हामीले मेन कुरा के बुझ्नुपर्छ भन्दाखेरि यो एउटा प्रतियोगिता मात्र नभई, एउटा बहस मात्र नभई, एउटा कोठामा मात्रै सीमित नभएर रङ के हो, राइट के हो छुट्याउन सक्ने जो कला यहाँबाट हामी सिक्छौँ, जो यसमा जस्तै स्पष्टीकरणको कुराहरू छ, विभिन्न कुराहरू सोधिन्छ, एउटा विधेयकमा अब छलफल हुन्छ, त्यो चाहिँ त्यसलाई हाम्रो आफ्नो जीवनमा पनि, आफ्नो विचारमा पनि, एकदम दैनिक जीवनमा पनि हाम्रो सराउन्डिङमा भएको जस्तै स्थानीय सबै सरकारहरूसँग जसले सरकारहरूसँग उठाउन सक्नुपर्छ। यहाँ भइरहेको ढिलासुस्ती, जस्तै भ्रष्टाचार, अनियमितता, यस्ता प्रश्नहरूले गर्दाखेरि यस्ता प्रश्न त्यस्तो ठाउँमा यस्तो प्रश्नहरू लागू गर्नुहुनेछ। तपाईँहरूले यसलाई एउटा प्रतियोगिताको हिसाबले मात्र नभई एउटा आफ्नो जीवनमा नै आफ्नो एउटा जिम्मेवार व्यक्ति भएर आफ्नो ठाउँको लागि, आफ्नो माटोको लागि बोल्नुपर्छ र रङ र राइटलाई छुट्याएर, रङलाई हटाएर राइटलाई एकदम समर्थन गर्नुहुनेछ भन्दै तपाईँहरू सम्पूर्णलाई यो श्री शान्ति माध्यमिक विद्यालयको प्राङ्गणमा नयाँ युवा नयाँ सोच नेपालको तर्फबाट स्वागत गर्न चाहन्छु। धन्यवाद।